थैली मसाइँदैन थियो। अहिले 36 साल लागेदेखि यता चाहिँ सबै कुरो अब दाजुको पनि विश्वास हुँदैन, मेरो पनि विश्वास हुँदैन, कम्प्युटरको पनि विश्वास हुँदैन। खायो भने मौकामा खाएको खाएकै गरिदिन्छ। ल हेर्नुहोस्, अब किन ऋण नदिएको हो भनौँ भने एक दिन तिरौँला न, मेरो मौका परेको दिन भन्छ। लो हेर त, अनि व्यवहार गर्नु सकियो त? ठेक्का आधिया खेत किनेर लाउँछु भन्छौ। अब त्यो जोत्नेले राम्रो जोतिदिएर राखिदिए त हुन्छ नि। अब राख्नै राख्दैन, जोत्नै जोत्दैन, सबै बाहिर जाने, विदेशै जाने, उहिलेको सत्तेबत्तेले थाम्दैन, नयाँ खोज्ने भएपछि राम्रो हुँदैन। त्यो जमाना गयो। अब सब कम्प्युटरको जमाना आयो। जाँतो कहाँ पुग्यो, ढेकी कुट्ने कता पुग्यो। त्यो हुनाले उहिलेको जमाना र अहिलेको जमाना कसरी बदलिन्छ भन्दा भन्दै बदलियो। अब भुप्पु भन्नुहुन्छ, म भुप्पु भएँ, तर के गर्नु र, हाम्रो न्याकेलैले अचेलको युवाले थाम्दैन। उहिले त हामी त छानबान गर्थ्यौँ, ए त्यसरी गर्ने हो भन्थ्यौँ। अब अचेलको त त्यसो त होइन, अधिकार पाउँछ अरे। अब भयो, अधिकार पाएपछि हामीले बुझ्नुभयो त, यही ठाउँमा कामी दमाई सबै एकै छत्र भइयो। को किन त्यसो गरेको भनौँ भने अहिले लगत हुन्छ। त्यो भएपछि हामीले वार्ता गर्नु अप्ठ्यारो छ। कुरा बुझ्नुभयो नि? उही पनि भुपु, म पनि भुपु। त्यही हुनाले उहिलेको शासन र अहिलेको शासन पुरा कसरी पृथ्वी पल्टिन्छ भन्थ्यो, मजाले मान्छे मनुखले पल्टायौँ।